हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. आज म तपाईहरुको माझमा धेरै पछि अर्को भिडियो लिएर उपस्थित भएको छु पोर्चुगलबाट। म युट्युबमा भिडियोहरू बनाउने गर्थेँ, प्रायः जसो माल्टा, पोर्चुगल, युरोपको बारेमा भिडियोहरू बनाउने गर्थेँ। आजकल धेरै भयो मैले पोस्ट नगरेको। आज म तपाईहरुलाई माल्टाको बारेमा भिडियो लिएर आएको छु र यसमा म तपाईहरुलाई माल्टाको बारेमा केही कुराहरू भन्नेछु। किनभने माल्टाबाट धेरैजना साथीहरूले माल्टा अप्लाई गरेका साथीहरूले त्यहाँको बारेमा अलिकति भनिदिनु पर्यो भन्ने हिसाबले कुराकानी गरेको पाइयो। त्यही भएर म उहाँहरूको कमेन्टलाई मध्यनजर गर्दै माल्टाको बारेमा केही कुरा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला है। सर्वप्रथम त मैले एउटा कमेन्ट पाएको थिएँ, माल्टा अप्लाई गर्नको लागि कुवेतबाट कसरी एम्बासीको डेट लिने भन्ने कुरो थियो। कुवेतमा तपाईँहरू हुनुहुन्छ भने त्यहाँ डेट लिनको लागि के छ भने सुवेकमा रहेको एम्बासी छ, माल्टाको एम्बासी होइन। तर डेट लिनको लागि तपाईँहरूले सुरुमा मेल गर्नुपर्ने हुन्छ र मेल गर्नको लागि तपाईँहरूले आफ्नो पासपोर्ट, तपाईँहरूको पासपोर्ट अनि अप्रुभल प्रिन्सिपल लेटर भनेको तपाईँको वर्क पर्मिट, माल्टाको वर्क पर्मिट र तपाईँहरूको आफ्नो पासपोर्टको कपी सहित मेल लेखेर कुवेतको एम्बासीमा पठाउनु होला। र पठाइसकेपछि त्यो अभाइलेबल डेटहरू कहिलेको छ त्यो अनुसारले उसले लगभग एक हप्ता 2-3 दिनपछि, नर्मल्ली 2-3 दिनपछि रिप्लाई गर्छ तपाईँहरूलाई। यदि बिजी छ भने, भनौँ न पब्लिक होलिडे यताउति पऱ्यो भने एक हप्तापछि तपाईँहरूलाई रिप्लाई गर्ने गर्दछ। यो प्रोसेस भयो कुवेतबाट तपाईँको माल्टाको लागि। अब बाँकी डकुमेन्टहरू त अब तपाईँलाई थाहा छँदैछ होला। कुवेतमा हुने साथीहरूले के अरे कुवेत च्याम्बर अफ कमर्स छ होइन, अनि त्यसपछि वर्क पर्मिट, त्यसपछि स्यालेरी सर्टिफिकेट, स्यालेरी स्लिपहरू हरेक कुराहरू हुन्छ, एक्सपिरियन्स लेटरहरू, त्यो अब बाँकी छँदैछ, ब्याङ्क स्टेटमेन्ट लगायतका कुराहरू भयो। र त्यसपछि माल्टामा हुने साथीहरूले, माल्टा आउनु चाहने साथीहरूले भनौँ न, माल्टा आउने जो पनि साथीहरू हुनुहुन्छ उहाँहरूले माल्टा आउनुको लागि अब के के गर्नुपर्छ होइन, कसरी आउनु सकिन्छ भन्ने कुराहरू कमेन्ट गरेको पाइयो। माल्टा आउनुको लागि त्यही नै हो। अब माल्टा भनेको अब भनौँ न त्यति धेरै राम्रो कमाइ हुने ठाउँ, यताउति धेरै ठुलो भनौँ न अब राम्रै एउटा हुन्छ नि, भोलिको दिनमा त्यहाँ पिआर बन्छ, हरेक कुराहरू बन्छ भन्ने खाले कन्ट्री पनि होइन। त्यही भएर धेरै ठुलो सपना बोकेर आउनुभन्दा पनि तपाईँहरूले कसरी आफूलाई जे होस् यहाँ आएपछि होइन आफूलाई पछुतो हुँदैन, आफू खुसी भइन्छ भन्ने तरिकाले आउनु होला भन्न चाहन्छु म। जस्तै एउटा कमेन्ट मैले पाएको थिएँ, माल्टाको ओजो भन्ने कम्पनी कस्तो छ होइन, ओजोमा मेरो इन्टरभ्यू थियो भन्ने कुरोहरू पनि मैले सुनेको थिएँ। ओजो भनेको अब माल्टाको वान अफ the best नै हो त्यो के अरे एजेन्सीमा, किनभने एजेन्सी हो, एजेन्सीमा मान्छेहरू ल्याउँछन्, त्यसपछि काम लगाइदिन्छन्, त्यही नै हो। माल्टामा अधिकांश एजेन्सी नै छन् होइन, एजेन्सीमा मान्छेहरू ल्याएर गर्छ। तर एजेन्सीहरूमा राम्रो हो त्यो ओजो भनेको। ओजोमा धेरैजना नेपालीहरू छन् भनौँ न, सबभन्दा पहिले काम गर्न आएका नेपालीहरू पनि अधिकांश ओजोमै भेटिन्छन्। त्यही भएर ओजो कम्पनीमा सुरुमा आउँदाखेरि राम्रै हुन्छ। अब त्यसपछि त्यहाँ गइसकेपछि एक वर्षपछि अथवा 6 महिना 3 महिना कति हुन्छ त्यो कन्ट्र्याक्ट अनुसार काम चेन्ज गर्न पाइन्छ। र अहिले त अब स्किल टेस्टहरू पनि छ, त्यही भएर स्किल टेस्ट मात्रै पास गरेर मात्रै आउन सकिन्छ होइन। स्किल टेस्ट बिना आउन गाह्रो छ। तपाईँहरूले स्किल टेस्ट पनि गर्नु होला होइन। त्यो अब इन्टरभ्यू भनौँ न भिजाको इन्टरभ्यू हुनुभन्दा अगाडि हुन्छ कि जस्तो लाग्छ आजभोलि। के छ त्यहाँको प्रोसेस ठ्याक्कै आजभोलि मलाई त्यति थाहा छैन, तर स्किल टेस्ट हुन्छ। त्यही नै हो गाइज। अब तपाईँहरू जहाँबाट पनि माल्टा आउँदै हुनुहुन्छ भने स्किल टेस्ट अनिवार्य हुन्छ र राम्रोसँग बुझेर आउनु होला, धेरै पैसा खर्च नगर्नु होला। युरोपमा जहाँ पनि भनौँ न नर्मल्ली हामी नेपाली आउनु सकिने देशहरू, सजिलै आउनु सकिने देशहरू पोल्यान्ड, रोमानिया, पोर्चुगल, क्रोएसिया, यिनीहरूमा अब त्यति हामीले त्यो विदेश आउनुभन्दा अगाडि जुन तरिकाले सोचिन्छ नि त्यो ठुलै पैसा कमाइन्छ कि यताउति ल भनौँ न त वाउ टाइपकै हुन्छ भन्ने खालको त्यस्तो छैन। त्यही भएर नर्मल तरिकाले विदेश हो दुःख गर्न आउने हो भन्ने हिसाबले त्यो मानसिकता बनाएर आउनु होला। त्यही नै हो गाइस। म फेरि पनि तपाईँहरूको माझमा युरोपको बारेमा भिडियोहरू लिएर आउनेछु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला। आजको लागि छुट्टिन्छु, बाई बाई।